नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहस अत्यन्त विशेष छ। हामी लुम्बिनी प्रदेशको राजधानी दाङको भालुबाङबाट चुरो बहस रेकर्ड गर्दैछौँ। त्यसमाथि पनि चुरो कुरोको चुरो बहस रेकर्ड गर्दा मलाई अत्यन्तै जटिल र मेरा लागि अत्यन्तै गम्भीर विषय बनेको छ। नाताले मेरो हजुरबाउ पर्नुहुन्छ, तर उहाँको कुनै राजनीतिक छवि पनि होइन, राजनीतिक पदमा बसेको व्यक्ति पनि होइन। उहाँ कुनै भाइरल भएर मैले उहाँसँग अन्तर्वार्ता गर्न खोजेको होइन, तर म उहाँसँग एउटा इतिहास कोट्याउँदैछु। नाताले हामी हजुरबाउ र नाति हौँ, त्यसकारण पनि यो अन्तर्वार्ता रेकर्ड गर्न मलाई निकै कठिन छ। मेरो हजुरबाउ भएकै कारण मैले उहाँको अन्तर्वार्ता रेकर्ड गरिराखेको छैन। उहाँसँग म विगतको इतिहासको पाना पल्ट्याउने प्रयास गर्दैछु। त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा, पूर्व 83 नम्बर क्षेत्र भनेर चिन्थ्यौँ हामीले, तत्कालीन प्युठान जिल्ला र अहिलेको रोल्पा जिल्ला। 2015 सालको आम निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित खडानन्द सुवेदीका सुपुत्र हुनुहुन्छ कैलाश सुवेदी। उहाँसँग म 2015 सालको आम निर्वाचन सँगसँगै रोल्पा र प्युठान छुटिएको विषय र समग्रमा रोल्पा जिल्लाबाट करिब 30 वर्ष माननीय बन्नुभएका, मन्त्री बन्नुभएका पूर्व मन्त्री वरिष्ठ राजनीतिज्ञ बालाराम घर्ती मगरको समेत राजनीतिक पत्र केलाउने प्रयास गर्नेछु। उहाँसँग बालाराम घर्ती मगर पनि जोडिनुहुन्छ। खडानन्द सुवेदी दिवंगत भइसक्नुभयो, उहाँसँग बालाराम घर्ती मगर जोडिनुहुन्छ। समग्र रोल्पा जिल्लासँग खडानन्द सुवेदी हुँदै बालाराम घर्ती मगर र कैलाश सुवेदी जोडिनुहुन्छ। धेरै मान्छेलाई थाहा नहुन सक्छ, मलाई पनि कतिपय कुरा थाहा छैन। आजको चुरो कुरोको चुरो बहसमा 2015 सालमा रोल्पा, अहिलेको रोल्पा र त्यति बेलाको प्युठान 83 नम्बर क्षेत्रबाट निर्वाचित दिवंगत नेपाली काङ्ग्रेस रोल्पाका संस्थापक खडानन्द सुवेदीका सुपुत्र कैलाश सुवेदीसँग म संवाद गर्दैछु। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा कैलाश सुवेदीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब यहाँलाई मैले पहिलोपटक देखेँ, हजुरबुवा भए पनि हाम्रो नाताले हजुरबुवा नाति पर्छौँ। धेरै मान्छेलाई लाग्ला फेरि हजुरबुवाको अन्तर्वार्ता लियो, त्यो म हजुरबुवा भएर अन्तर्वार्ता ल्याएको पनि होइन। पूर्व मन्त्री बालाराम घर्ती मगरसँग मैले पटक पटक कुराकानी गर्दा यहाँको नाम धेरै पटक लिनुभयो, त्यो पनि मैले यहाँसँग सोध्नु थियो। तर म आज कुराकानी चाहिँ कहाँबाट सुरुवात गर्छु भने खडानन्द सुवेदी मेरो पनि हजुरबुवाको पनि उहाँ चाहिँ अङ्कल काका पर्नुहुन्छ, उहाँको विषयबाट नै कुरा सुरुवात गर्छु। खडानन्द सुवेदी त्यस्तो व्यक्तित्व रोल्पाबाट पहिलो प्रकाशित कृति निकाल्ने चेतन लहरी यहाँकै अगाडि छ। रोल्पा जिल्लाको नेपाली काङ्ग्रेसको संस्थापक, प्युठानबाट रोल्पा भइसकेपछि त्यो रोल्पा बनाउनमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको, यी सबै कुरा गर्नेछौँ। यहाँले आफ्नो पिताभन्दा पनि एउटा खडानन्द सुवेदीलाई चाहिँ एउटा चिन्तक, लेखक, साहित्यकार, नेता त्यस्तो व्यक्तित्वलाई कसरी सम्झिनुहुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
मेरो पिताजीको चाहिँ बहु प्रतिभाशाली हुनुहुन्थ्यो। उहाँको चाहिँ स्मरण शक्ति अतुलनीय थियो भन्दा हुन्छ।
हजुर
अनि उहाँको चाहिँ प्रतिभाहरू कस्तो हुन्छ, उहाँ गीत पनि गाउनुहुन्थ्यो, दोहोरी पनि गाउनुहुन्थ्यो, भैलो पनि भट्याउनुहुन्थ्यो। अनि हाम्रो कुलमा चाहिँ धामीमा चाहिँ उहाँ माइलो धामी हुनुहुन्थ्यो। तर जेठो धामीले चाहिँ त्यो बखान गर्न नसक्ने भएको हुनाले त्यो बखानको काम पनि उहाँले गर्नुहुन्थ्यो। मैले थाहा पाएसम्म बखान उहाँले गर्नुहुन्थ्यो।
हजुर, ए जेठोले नसक्ने
जेठोले चाहिँ अब त्यो कि त्यति पुऱ्याउन नसक्ने कि जति त्यो पुऱ्याउनु पर्ने हो त्यो बखान गर्दाखेरि जे जे होइन दम नै ऊ के त्यसको शास्त्र विधि के पुरा विधि पुरानो पुरै पुरै नआउने, जेठो धामीले नआउने भन्ने बुबाले त्यो काम गर्नुहुन्थ्यो।
त्यो दम ए विधि पुऱ्याउनु।
माइलो धामीको काम, माइलो धामी भए पनि बखान गर्ने काम चाहिँ उहाँको जिम्मा थियो, उहाँले गर्नुहुन्थ्यो। अनि पछि चाहिँ अब कालान्तरमा पछि अब राजनीतितिर लागेपछि तिनी कुराहरू छुटे, त्यो कुरा आफ्नो ठाउँमा छ। अनि कविता लेख्ने, कहानी लेख्ने, अनि तर उहाँको चाहिँ के भन्छ इन्डिया जाँदाखेरि, भारततिर घुम्न जाँदाखेरि प्रायः उहाँ इन्डियातिर गइरहनुहुन्थ्यो।
हजुर
भारततिर जाँदाखेरि चाहिँ उहाँले त्यो एकचोटि उहाँले एउटा किस्सा गर्नुभएको थियो त्यो राजनीति विषयमा।
हजुर
नागपुरमा चाहिँ एउटा ठुलो राणाहरू अरे त्यो अङ्ग्रेजहरूको विरुद्धमा ठुलो आमसभा भएको थियो।
हजुर,
गान्धीजी आएंगे, गान्धीजी आएंगे भनेर चारैतिर हल्ला छ, पुलिसहरू एकदम चारैतिर छन्। अनि के अरे पछि आएर गान्धीजी आउँदाखेरि चाहिँ हातमा एक गड्डी लिएर आए, 52 पत्ती तास लिएर आए।
तास
तास लिएर आएपछि अनि उनले स्टेजमा गए अनि भाषण सुरु गरे। भाषण सुरु गरेपछि जुन भन्नुपर्ने कुराहरू भनिसकेपछि लास्टमा चाहिँ अनि हामीले अङ्ग्रेजलाई कसरी जित्छौँ त, के गरेर जित्छौँ, भन्ने उदाहरणको क्रममा चाहिँ उहाँले तास देखाउनु पऱ्यो। यो देख्नुहुन्छ, 10बाट निकाल्नुभयो। बेला यसलाई केले खान्छ? गुलामले खान्छ। गुलामले केले खान्छ? मिस्रीले खान्छ। मिस्रीलाई केले खान्छ?
भाषाले
भाषाले खान्छ। तब हामी भारतीयहरू सबै एक्लै भयौँ भने एकजुट हो। एकदेखि बादशाहसम्मको एकजुट भनेको एका हो। उसले भने एकदेखि बादशाहसम्मको एकजुटको शक्ति भनेको एका हो। त्यसले हामी भारतीयवासीहरू जति पनि छौँ हामी सबै एकजुट भयौँ भने यो बादशाहलाई चाहिँ हामीले तुरन्तै मार्छ भगाउन सक्छौँ भनेर उदाहरण दिनुभयो अरे। त्यो मलाई भन्नुहुन्थ्यो मलाई। अनि त्यहीँदेखि अलिकति राजनीतिमा चाहिँ अलिकति चासो त्यति थिएन।
त्योभन्दा अगाडि उहाँलाई राजनीति चेतना कति थियो? राजनीतिक चेतना चाहिँ थियो कि थिएन?
राजनीतिक चेतना त अब गाउँघरमा उ गर्ने, अब उ गर्दाखेरि अब मुखियाहरूले नि उहाँलाई सोध्ने जिम्माले, मुखिया जिम्माले एउटै थियो हाम्रोमा दलबहादुर।
हजुर।
अब उनले चाहिँ कुनै पनि कुराहरू उ गरेपछि माइला नि, उनले माइला नि भन्ने,
पछि माइलो साहु भनेर उहाँ चर्चित हुनुभयो होइन?
होइन माइला नि, उनले चाहिँ माइला नि भन्ने, किनभने उनलाई चाहिँ उहाँले काका भन्ने, अनि त्यो मुखियाले चाहिँ हाम्रो हजुरबालाई चाहिँ हाम्रो बाजेलाई भनौँ, हाम्रो बाजेलाई चाहिँ दाजु भन्ने, दाजु भन्ने, त्यो भन्नाले उहाँले काका भन्नुहुन्थ्यो। काका भनेको हुनाले काकाले चाहिँ भतिजलाई माइला नि सम्बोधन।
कि उहाँको पढाइ लेखाइ अलि अब्बल थियो र चाहिँ
कसो पढाइमा त राम्रो थियो बुवाको, त्यो योग्यता चाहिँ छैन।
कति पढ्नु भएको थियो? अनि यो लेख्ने कुरा चाहिँ उहाँलाई कहाँबाट चाहिँ विकास भयो त? जस्तो राजनीति त महात्मा गान्धीबाट उहाँ प्रभावित हुनुभयो।
यो यस्तो एउटा कुरा यो लेख्नेमा चाहिँ कहाँबाट हो भने चाहिँ यो उहाँ चाहिँ कसलाई कति थाहा छ पनि, उहाँ चाहिँ त्यो सर्वोदरी महाप्रभुको गुरु टिकाराम, कसैलाई थाहा छैन पनि त्यो कुरा, धेरैलाई थाहा होला।
हजुर हजुर
सर्वोदरी महाप्रभुको गुरु टिकारामजी। र त्यो अहिले जति सर्वोदरीमा चाहिँ जति क्रमहरू छन् त्यहाँ त्यो सिस्टम, त्यो कतिखेर आरती गर्ने, कतिखेर के गर्ने, कतिखेर के गर्ने, कतिखेर पूजा यता उता विधिहरू त्यहाँको जति पनि प्रक्रियाहरू छन् त्यो चाहिँ त्यो टिकारामजीले बनाउनु भएको थियो।
हजुर हजुर पूजा विधिहरू त्यहाँको।
जब प्रभु महाराज त पढेको थिएनन्, पढे मान्छे चाहियो नि।
हजुर।
हाम्रो त्यो अब उहाँको चाहिँ उहाँ भान्जा हुनुहुन्छ,
ए बुवा, हजुरको बुवा।
उहाँको दिदी चाहिँ हाम्रो बुवाको आमा, टिकारामको दिदी हाम्रो बुवाको आमा।
त्यहाँबाट प्रभावित भएर उहाँको लेखन कार्य सुरु भयो।
लेखन कार्य अब त्यो उहाँबाट प्रभावित कति हुनुभयो, कति समय उ गर्नुभयो त्यो चाहिँ थाहा भएन, तर त्योबाट चाहिँ लेखापढी गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले ज्ञान भयो।
अनि उहाँले चाहिँ मैले पनि स्कुल पढ्दा उहाँलाई थोरै देख्ने मौका पाएँ। उहाँले सानो झोला बोकेर जहिले पनि उहाँले लेखेका कृतिहरू सुनाउँदै जानुहुन्थ्यो। पहिलो कृति नै चेतन लहरी थियो उहाँको, कि त्योभन्दा अगाडि पनि उहाँले केही लेख्नुभयो?
हो, त्योभन्दा अगाडि फुटकर कविताहरू थुप्रै थियो, थुप्रै थिए फुटकर कविताहरू, तर तिनीहरू प्रकाशनमा आएनन्।
हजुर।
अब हाम्रो पनि त्यसको चाहिँ मूल्य थाहा भएन।
अहिले पनि प्रकाशन नभएका कृतिहरू छन् उहाँका?
कृतिहरू खै भएपछि नारायणसँग होला नि, मसँग हामीसँग छैन।
यो चेतन लहरी चाहिँ रोल्पाबाट प्रकाशित पहिलो भन्ने छ, यो के हो?
पहिलो कुनै किताब होइन, जिल्लै थिएन त कहाँबाट प्रकाशन हुन्छ?
त्योभन्दा अगाडि कुनै प्रकाशित भएको थिएन? कति सालमा
त्योभन्दा अगाडि त रोल्पा जिल्लै थिएन।
यो कति सालमा प्रकाशित?
यो 2023 सालमा प्रकाशन,
रोल्पा जिल्ला त 2018मा भयो क्या होइन? प्युठानबाट 19मा
19मा 2018 19 त्यो सब 2000 नेपालको संविधान 2019बाट चाहिँ यिनी जिल्लाहरू विभाजन भयो सबै होइन।
19। हजुर हजुर हजुर।
त्यो भयो हुनाले त्यसलाई चाहिँ जिल्ला विभाजन हुँदै त्यसलाई 2019 मान्नु पर्ला
भनेपछि 2023 सालमा यो प्रकाशित भयो।
यो प्रकाशन।
त्योभन्दा अगाडि रोल्पामा कुनै पनि प्रकाशित भएको थिएन।
कुनै केही पाएको
त्यसपछि उहाँका अरू कुनै प्रकाशन भए यो बाहेक छैन।
छैन, त्यस्तो मलाई थाहा छैन।
अब कुरा गरौँ उहाँको रोल्पामा राजनीति। अब गान्धीबाट प्रभावित भएर आइसकेपछि उहाँको राजनीति कसरी अगाडि बढ्यो रोल्पा?
उहाँको राजनीति अब त्यसमा चाहिँ के भयो, प्युठानै हो, प्युठान उहाँको चाहिँ सङ्गत भयो अनिरुद्धसँग, अनिरुद्ध
रोल्पा होइन, त्यति बेला त प्युठानै थियो होइन? अनिरुद्ध गौतम शर्मा।
शर्माजीले अनिरुद्ध शर्मा उनी त्यो 15 सालको निर्वाचनमा क्षेत्र नम्बर 84बाट हामीले जिताएर पठाएको, हाम्रो क्षेत्र नम्बर 84 हो त्यो बेला हाम्रो, हामी जहाँ बसेका छौँ उहाँले 83बाट जित्नु
हजुर हजुर हजुर। उहाँ चाहिँ 83बाट जित्नुभयो। ए हामी बसेको गजुल, गजुल चाहिँ 84, उहाँ चाहिँ 83बाट लड्नुभयो।
गोजुल 84 हो, उहाँ 83 होइन 83बाट टिकट दियो पार्टीले। त्यो अनिरुद्ध चाहिँ बढी चल्ता पूर्जा थिए पार्टीमा चाहिँ हाई भएका पनि, अनि पार्टीहरूको त्यो नेतृत्वसँग पनि नजिक भएका
हजुर। किन 84मा चाहिँ अलि राम्रो थियो पकड, 83मा अलिक कमजोर थियो के थियो?
होइन। त्यो त हाम्रो क्षेत्रमा आउनु त पकड त हुनै भयो।
83 चाहिँ थिएन।
83 पनि थियो सन्त 83, तर 83 कहाँबाट अब त्यो पार्टीले किन टिकट दिएन अब त्यो कुरो त थाहा भएन।
किन लडेन त अनिरुद्ध त्यहाँबाट 83बाट?
तर पार्टीले टिकट दिँदाखेरि उसलाई पुरुषोत्तम शर्मा उदयपुरी काजी भन्छन् तिनी उदयपुरमा चाहिँ बाहुन राजा भएको ठाउँ, बाहुन राजा तिनीहरूलाई आज भन्छन् यहाँ यतातिर यहाँ घोराइमा घरैमा त्यो पनौरा एरिया त्यो चाहिँ सबै त्यो उसको तिरामका राजाहरूको मौजा हो त्यो, जो होला अधिकारी लेख्छन् उनीहरूले अहिले, तिनीहरूले एक्चुअली भन्छन् कार्की, कार्की भन्छन् उनीहरूले, तर उनीहरू चाहिँ अधिकारी लेख्छन्।
हजुर। ए बाहुन राजा थियो तिराम।
यो त्योमा दुईवटा हाँगा छ, एउटा चाहिँ काजी हाँगा, एउटा बाउ राजा हाँगा, एउटा काजी हाँगा, एउटा बाउ राजा हाँगा होइन।
हजुर हजुर
अनि त्यसका चाहिँ उमा चाहिँ 85 नम्बर क्षेत्रका उनी, अनि 84 नम्बर क्षेत्रका अनिरुद्ध, 93 क्षेत्रको बुवा टिकट दिएको, पार्टीले टिकट दिएको चाहिँ, पार्टीले टिकट दिएपछि अब त्यो बुवाले पनि अब पार्टीले जहाँ खटाएको थियो त्यो लड्नै पऱ्यो, लड्नै पऱ्यो।
हजुर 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 हजुर
84बाट चाहिँ अनिरुद्धलाई जिताएर पठाइयो 84बाट।
हजुर।
अब 84मा चाहिँ त्यो बेला थुमको हिसाब थियो, थुम अब प्युठानको 6 थुम थिए, 6 थुम मध्येमा एउटा चाहिँ नारीकोट, भित्रीकोट 2 थुम, नारीकोट भित्रीकोट 2 थुम, अनि उदयपुर र बाइसकुवा 4 थुम, उदयपुर र बाइसकुवा 4 थुम, माडीखोला र कालाशेष 6 थुम। यसमा थुमका कुरा चाहिँ।
थुम उति बेला थुमका कुरा
अनि त्यो थुममा चाहिँ दुई दुई थुमको एक एकवटा क्षेत्र बनाएको थियो, दुई दुई थुम,
भने तिनवटा क्षेत्र भयो त्यो।
तिनवटा क्षेत्र,
हाम्रो चाहिँ 22 खुवा र
हाम्रो चाहिँ बाइसकुवा चाहिँ हाम्रो के अरे बाइसकुवा चाहिँ उमा पऱ्यो, के अरे 84 नम्बरमा पऱ्यो, 84 नम्बर बाइसकुवा र उदयपुर 84मा पऱ्यो उदयपुर।
84 नम्बर। हजुर
अनि उदयपुरका हुन् तिनी के अरे पुरुषोत्तम काजी, जसलाई 85 नम्बर क्षेत्रमा उम्मेदवार बनाइयो,
हजुर।
उनको क्षेत्र नम्बर त 84 हो।
ए अदल बदल गरेर उठाइयो होइन?
अब होइन कसरी दियो पार्टीले, कसरी हिसाब गरेर दियो त्यो चाहिँ थाहा भएन।
तिनवटैले जिते चुनाव चाहिँ?
तिनीहरूले नै यो यता त यो त त्यो बेला चाहिँ दाङ सल्यान भन्ने थियो, दाङ सल्यान प्युठान भन्थे त्यो बेला, जिल्ला चाहिँ 33 जिल्ला थिए त्यहाँ, दाङ सल्यान प्युठान भन्थे।
हजुर हजुर हजुर।
त्यो बेला चाहिँ धेरैजना जिते, त्यो जाजरकोट पनि त्यो बेला यही पर्थ्यो।
अनि खडानन्द सुवेदी नेपाली काङ्ग्रेससँग चाहिँ कसरी जोडिनु भयो? उहाँले सदस्यता कोबाट लिनुभयो र उहाँ काङ्ग्रेसको राजनीतिमा कसरी लाग्नुभयो त?
त्यो चाहिँ उहाँ आफै चाहिँ त्यो अनिरुद्धसँग जोडिनु हो, त्यो प्युठान त गइराख्नु पर्ने,
त्यो अब अड्डा अदालत त्यहीँ थियो होइन?
अड्डालाई त्यहीँ गइराख्नु पर्ने। अब त्यो त राजनीतिक चेतना आएपछि अब उहाँहरू त यो दाङमा पछि बालारामजीसँग जित्ने बेलामा दाङबाट जित्ने चाहिँ दत्तात्रेय शर्मा मजगैयाँ,
हजुर हजुर।
उनीसँग चाहिँ बुवाले चाहिँ सँगै त्यो क्रान्ति भन्ने भाग लिनुभयो, काङ्ग्रेसको त्यो जुन 7 सालको ऊ भएको छ त्यसमा आन्दोलनमा
ए काङ्ग्रेसको क्रान्ति। कम्युनिस्टप्रति उहाँको आकर्षण थिएन?
खोइ भएन त्यो चाहिँ किन भएन भने अब 84 नम्बर क्षेत्रमा मैले थाहा पाउँदाखेरि त्यो चुनावको बेला, 84 नम्बरको चुनावको बेला, 15 सालको चुनावको बेला त्यो अलग अलग समयमा भएको हो त्यो चुनावहरू कि त्यो ऊ फेज वाइज हुन्छ नि, एकपटक भएन, फेज वाइज भएको।
15 सालको चुनाव एकैपटक भएको थिएन।
अनि त्यो 84 नम्बर क्षेत्रको चुनाव हुने बेलामा चाहिँ हाम्रो गाउँमा चाहिँ प्रचार गर्न आएका थिए कम्युनिस्टबाट खिम विक्रम र मोहन विक्रम बा होइन, खिम विक्रम मोहन विक्रम बाबु, खिम विक्रम र अनि निर्मल लामा चौमुखका अध्यक्ष त्यहाँ पुगेको थिए प्रचार गर्न।
खिम विक्रम भने मोहन विक्रमको बाउ। निर्मल लामा त्यहाँ पुगेको थिए है।
उनले यसो हातमा समातेर मलाई लिएर गयो, त्यो भाषण गर्ने बेला लिएर गयो। अनि त्यो तर त्यो पनि बुवाको त्यो त्यत्रो कुनै के भयो भने त्यत्रो आकर्षणै भएन,
को थियो त त्यहाँ 84 नम्बरमा कम्युनिस्टको वाम नेता चाहिँ को थियो त्यति?
कोही थिएन, कोही पनि थिएन, निलै थियो।
कोही पनि थिएन, निल। अहिले किन त्यस्तो भयो त? रोल्पा त पुरा वामहरूको चाहिँ अब यहाँ म एकैपटक चाहिँ यहाँ एक फेरि मैले चाहिँ स्टेप ल्याएँ।
अब यो
अहिले त्यति बेला एउटा पनि वाम नेता नभएको, अहिले रोल्पा चाहिँ वामको चाहिँ बाहुल्यता कसरी भयो त?
हो, यसमा चाहिँ आर्थिक कारण छ, यसमा आर्थिक कारण छ। आर्थिक कारण के छ भनेपछि मलाई त्यस्तो लाग्छ कि मलाई, अनि त्यो चाहिँ अब यसमा कसरी भयो भनेपछि थबाङमा चाहिँ जो जति मास्टरहरू गए पढाउन तिनी सबै वामवाला प्युठानबाट गएका।
भनेको प्युठानबाट गएको मास्टर को को थियो त्यति बेला?
त्यसमा एउटा चाहिँ मैले गरेको थिएँ
मोहन वैद्यलाई पनि भन्छन् नि कतिपयले हो।
मोहन वैद्य गएको होइन भने त्यो मोहन वैद्य थाहा भएन मलाई। मलाई चाहिँ कसको थाहा छ भने इमान सिंह होइन खिमान सिंह गुरुङ एकजना, ऊ चाहिँ धेरै वर्ष बस्यो त्यहाँ मास्टर भएर। अनि त्यसपछि आएर चाहिँ दिपक केसी पनि हुन्थ्यो अरे सायद, दिपक केसी पनि गयो के अरे थबाङमा बसेको नि, दिपक केसी पनि पछि अब मन्त्री सन्त्री पनि भयो, उसको त्यो जनवादी उसको मन्त्री पनि भयो त्यो।
अनि प्युठान चाहिँ कसरी चाहिँ कम्युनिस्टको गढ भएको थियो त फेरि?
अनि त्यो मोहनजीको काम हो त्यो मोहन विक्रमले गरेको थियो। तर यिनीहरू चाहिँ त्यहाँ गरेपछि थबाङ त कतिसम्म भयो भने चाहिँ पछि पञ्चायतको पाला भने त उनले एकचोटि त पुरै बहिष्कार गरे नि चुनाव,
हो हो, 33 सालतिर हो क्या
पुरै बहिष्कार गरे, त्यतिसम्म बलियो भएको थियो।
त्यो प्युठानी कम्युनिस्ट नेताहरूकै प्रभावको कारण त्यस्तो भयो थबाङ।
हो हो, त्यही मास्टरहरूले गर्दाखेरि गरे हो त्यो त्यो त्यहाँ कम्युनिस्टको प्रभाव बढेको चाहिँ त्यही भएर हो।
अनि थबाङको कारण अनि ल थबाङमा त बढ्यो, अनि थबाङको कम्युनिस्टको प्रभाव सिङ्गो रोल्पाभरि कसरी फिजियो त फेरि?
अब त्यसमा चाहिँ अब अर्को आर्थिक कारण छ।
कसरी?
त्यो के भयो भने जब यो चाहिँ ऊ गर्यो नि, जब यो गाँजा र चरेस जो बन्द गर्यो,
गाँजा चरेस यो के थियो, कसरी? त्योभन्दा बन्द गर्नुभन्दा अगाडि चाहिँ त्यो खुल्ला थियो, त्यहाँ व्यापार गर्न पाइन्थ्यो?
खुल्ला थियो, त्यो यकिन साल त मलाई थाहा भएन, तर त्यो बन्द नहुँदासम्म चाहिँ उनीहरूको आर्थिक कारोबार चलिरहेको थियो, राम्रो किसिमले गरिरहेको थियो, सबै केही भएको थिएन।
कति सालसम्म खुल्ला थियो?
जब त्यो बन्द गरिदिएपछि के भने सब घाँटी समाते जस्तो भयो आर्थिक हिसाबले। अनि त्यही बेला उनीहरूले प्रहार गराउने पाए, प्रचार गर्ने पाए, हामीले गरेपछि यस्तो हुन्छ भन्ने पनि भयो।
अनि त्यो सिङ्गो रोल्पाभरि कसरी फिजियो त? ल गाँजा चरेसको व्यापार त
होइन, सिङ्गो रोडभरि जति हुन्छ त ऊ छ। अब हाम्रा होइन हुन्थ्यो, हुन्न थियो हामी कहाँ चाहिँ होइन त त्यही त झप्पुहरू कसरी गयो अब यो त मलाई थाहा भएन।
तल्लो भेगमा, हाम्रो भेगमा पनि गाँजा चरेसको व्यापार हुन्थ्यो। हामी कहाँ चाहिँ कम्युनिस्टको प्रभाव कसरी बढ्यो त? त्यही त यो मैले यो थाहा पाइरहेको छैन क्या अहिले।
होइन, यिनीहरू कसरी गयो यो मलाई थाहा भएन। तर त्यो उमा चाहिँ अलिकता यो सायद
कसले प्रभाव पार्यो, के प्रभाव पर्यो त्यस्तो?
विद्रोह हो जस्तो लाग्छ मलाई।
भन्नुको मतलब खडानन्द सुवेदीहरूको कमजोरीका कारण चाहिँ कम्युनिस्टहरूको चाहिँ बाहुल्यता भएको हो, उहाँहरूले कमजोरी गरे हो, विद्रोह किन गर्नु पर्यो त?
अब करिब करिब कमजोरीको कारणले त भएन, त्यो उसमा चाहिँ यो पञ्चायत जुन कालखण्ड पऱ्यो त्यो कालखण्डभरि चाहिँ त्यो उनीहरूको अलिक बढी त हुन्छ गरियो।
ए ल ठिक छ, त्यो पञ्चायतमा म फेरि आउँला। अब त्यति बेला चाहिँ थबाङको नेतृत्व गर्ने अथवा गाँजा चरेसको व्यापार गर्न नपाएर घाँटी न्याकेपछि विद्रोह गर्ने नेता चाहिँ को थिए त्यहाँबाट नेतृत्व?
होइन, थवाङको नेता त हुन् बर्मन, उनी त पहिलेदेखि बर्मन
बर्मन त्यति बेलादेखिकै हो। उहाँसँग चाहिँ खडानन्द सुवेदीको सम्बन्ध कस्तो थियो?
होइन। यहाँहरूको सम्बन्धहरू त कस्तो हो भने चाहिँ अहिलेको जस्तो होइन। त्यो मैले 15 सालमा चाहिँ निर्मला लामाको आएको थिएँ भने नि मैले निर्मला खिमिलो उनी के भने दिनभरि प्रचार गर्ने हुन्थे, साँझ आएर हामी कहाँ गएर बास बस्थ्यौँ।
उहाँ चाहिँ काङ्ग्रेसको उम्मेदवार उठ्नु भएको छ फेरि।
म काङ्ग्रेस 30 नम्बरको उम्मेदवार हुनुहुन्छ यो 84 नम्बर क्षेत्र होइन, दिनभरि कम्युनिस्टको प्रचार गर्न जान्छन्, अनि साँझ आउँछन्, साँझ आएर त्यहीँ बस्छन्, खाना पनि त्यहीँ खाने, सुत्नु त्यहीँ सुत्ने, गफ चल्छ।
दिनभरि कम्युनिस्टको प्रचार गर्ने अनि गफ छलफल चाहिँ कस्ता हुन्थ्यो?
ए खाना त म त यहाँ त एउटा भोट पनि नआउने भयो, हामी त लाजामोटो भयो हामी आएको त भन्ने त्यो खिम विक्रमजीले। हामी त खिम विक्रमजीहरू चिया चिया खुवाएर चाहिँ गिलास उठाउने काम पनि गर्थ्यौँ हामी केटाकेटी।
काङ्ग्रेस र कम्युनिस्टका उम्मेदवारहरूको त्यस्तो सम्बन्ध थियो है, झगडा हुन्थ्यो हुन्थेन?
त्यस्तो सम्बन्ध थियो। हुन्छ, विचारका कुरा हुन्थे।
विचारको कुरा हुन्थ्यो, अहिले जस्तो द्वन्द्व थिएन। मोहन विक्रम सिंह र खडानन्द सुवेदीको सम्बन्ध कस्तो थियो?
अति राम्रो। कतिचोटि त उहाँ सल्यानमा चाहिँ मोहन विक्रमजी थुनिँदाखेरि सल्यानमा अब त्यो कति समय त त्यो 8 सालदेखि 21 साल फेरि पार्टी प्रतिबन्ध भयो नि,
कम्युनिस्ट पार्टीले प्रतिबन्ध लगायो।
सबै पार्टीहरू प्रतिबन्ध भयो, सबै पार्टी प्रतिबन्ध भयो भने चाहिँ उनीहरू चाहिँ गएर राजकाज सम्बन्धी ऊ लिएर लगाएर सल्यानलाई थुनेपछि जवानी बस्ने मान्छेले भने जवानी बस्ने मान्छे छैन। अनि त्यहाँबाट उनी मोहन विक्रमजीले चाहिँ छिट्टी ल्याएछन् बुवालाई। अनि बुवाले चाहिँ एकजना उसलाई लिएर जानुभयो, कस्तो
त्यो जमानी बसेर निकाल्नुभयो।
गएर जवानी बसेर निकाल्नुभयो। जवानी बसेर निकालेपछि अब त्यो यो पनि क्रम भनिहाल्छु भने जवानी बसेर निकाल्नुभयो, बुवासँग चाहिँ एकजना मान्छे चाहिँ बात पाउनु। अब तिनी लिबाङ पनि बसेर शर्माँदै, तर त्यो उनलाई कसरी चिनाउने है? लिबाङ हाम्रो काइला भान्जा छ नि, पाउरोटी बाजे,
हजुर हजुर,
पाउरोटी बाजेको जेठानलाई लिएर जानुभएको थियो उहाँले, उहाँ हाम्रो नातेदार पनि। अनि लिएर जानुभएको थियो। अनि उहाँबाट आउने बेलामा चाहिँ रोल्पाको, अहिलेको रोल्पाको बिच बिचबाट आउनु पऱ्यो। आउँदाखेरि कोही खानेकुरा कोही केही छैन, कहीँ केही छैन, कहीँ पाइन्न। अनि मान्छे देख्ने पनि त्यही लुकिहाल्छन् मान्छेहरू। त्यस्तो गरेर भोक लाग्यो, भोक लागेपछि के गर्ने, मोहन विक्रम चाहिँ गोजीबाट चक्कु झिकेर अनि रुखका बोक्रा ताछेर खान्छ अरे उसले।
जेलबाट निक्लेर आएपछि।
आएपछि त्यो ताछेर खान्छ रुखका बोक्राहरू, अनि रुखका पातहरू पनि चपाउँछ अरे। त्यस्तो गरेर एक ठाउँमा आएर चाहिँ अब बसेर गाउँमा यसो घुमघाम गरेपछि अलिकति आँटो र सुकाएको साग, अहिले मारिया साग भन्छन् होइन, सुकाएको साग फेला पऱ्यो अरे। न तेल छ, न भुटुन छ, न केही छ, न केही छ, नुन छ। अनि त्यहाँबाट त्यो पकायो उसले, आँटो त्यो पकायो। पकाएपछि अब बाहिर त घरमा नि मिठो गर्नुपर्ने होइन, मिठो गर्नुपर्ने।
हजुर।
अब त्यो बुवाहरूलाई छिरेन, त्यो बुवाले खाँदै खानु भएन, मरिपुरे सेरेप सेरेप खायो अरे। खाएपछि अनि पछि यसो बुवाको थालमा हेरेर अब त बाहुन छेत्री तलमाथि बसेका छन्, यसो हेरेर किन खानु भएन भनेर, म त छिर्दै छिर्दैन नेताजी भनेर। यस्तो त हुन्न, नखाएर कसरी सकिन्छ, क्रान्तिमा त नखाएर त सकिन्न, क्रान्ति मात्र खाएर सकिन्न, खानुपर्छ, जसरी पनि खानुपर्छ, खानुहोस् भन्यो। अब आफ्नो छिर्दै छिर्दैन के गर्ने, मैले खाइनँ, उसले त फेरि त्यहीमा पनि आँटो थप्यो, फेरि भने आँटो थप्यो, त्यहाँबाट त्यसमा पानी खनायो, त्यहाँबाट मोल्यो अरे, त्यहाँबाट ऊ जस्तो के फाँडो जस्तो बनाएर चट्ट पियो अरे। त्यसरी खाएर त्यसरी हिँड्थ्यो त्यो मान्छे। त्यो त अचम्मको छ, विचित्रको मान्छे छ भन्छन् त्यसलाई, मोहन विक्रमलाई त अलौकिक छ भन्छन् है।
मोहन विक्रमलाई
मैले यो कुरा ऊ त्यो अलौकिक
अहिले भेट हुँदैन यहाँको?
मेरो भेट हुन्न,
कति पो भेट्नु भएको मोहन विक्रमसँग?
म त धेरै मोहन विक्रम भेट भएको छ, उनको भाइ त यहीँ बालुवाङ छ,
ए उहाँसँग भेट भएको छैन।
भाइ आउँछ, भेट भएको छैन। अब भेट भयो भने अब उनी मभन्दा धेरै जेठै हुन्, चिन्ने जानी गरेर चाहिँ गर्दाखेरि त के होला र त्यस्तो त तै पनि एउटा फलानाको छोरो भने त यस्तो केही त हुन्थ्यो कि।
हजुर। अब खडानन्द सुवेदीलाई यहाँले भन्नुभयो खाना पनि उहाँले चाहिँ अब छानेर खानुपर्ने, नेता जस्तो मान्छे, क्रान्ति गर्ने मान्छेले खानामा चाहिँ किन त्यति धेरै चाहिँ उहाँ चाहिँ शौकिन हुनुभयो होला त?
हुन्थ्यो।
त्यो किन खाना नसुन?
खै त्यो अब त्यो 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 त्यस्तै उहाँ अब त्यस्तैमा पालिदिनु भयो होला, त्यस्तै हुर्किनु भयो होला।
अब उहाँको एउटा बडो चर्चामा आउने, उहाँले हलो जोतेर क्रान्ति गर्नुभयो, ब्राह्मणले अथवा बाहुनको छोरोले हलो जोत्न हुँदैन भन्ने एउटा मान्यता, त्यसमाथि अब अघि यहाँले धार्मिक कुरामा पनि उहाँ अत्यन्तै धार्मिक हुनुहुन्थ्यो भनेर सुरुवातमै भन्नुभयो, अनि हलो जोतेर चाहिँ क्रान्ति गर्नुभयो गजुलमा, त्यति बेला हलो जोत्ने बाहुन भनेको त चान्चुने कुरो होइन, त्यो कहाँबाट आयो उहाँलाई चाहिँ?
अनि त्यो त त्यो त्यो त्यस कुरो त होइन म त्यो यसमा एउटा टुक्का जोड्छु म। अब त्यो के भइदियो भनेपछि त्यो अब प्युठानी ऊहरू अनिरुद्धहरू अब यिनीहरू छन्, ऊ त अब प्युठानतिरै हो के अरे प्रभाव पार्ने उसैले हो होइन।
हजुर हजुर,
जस्तो पञ्चायतको चुनावभरि चाहिँ दाङले रोल्पा रुकुम सल्यान सबै प्रभाव पार्थ्यो, त्यस्तै त्यो प्युठानीले प्रभाव पार्ने त्यहाँ।
प्रभाव पारेर
अनि त्यो प्रभाव पारेपछि चाहिँ हलो जोत्ने भन्ने कुरो आयो। अनि त्यहाँबाट हलो जोत्ने बुवाले आफूले हलो जोतेको चाहिँ त होइन होइन होइन, बुवाले आफूले हलो जोतेको, हलो समाएको चाहिँ होइन।
होइन त्यो
हलो समाएको चाहिँ कसले भने मैले पौरौली बाजे भने नि, उहाँको जेठान चाहिँ हाम्रो गुरु खलक र बुवाको फुपूका छोराहरू तिनीहरू र बुवाको फुपूका छोराहरू त्यो पुरेत पनि भयो होइन र, पुरेत पनि भयो नि।
हजुर,
अनि उनले हलो जोते, उनले जोते,
उहाँले जोत्नु भएन,
उनले जोते, उनले त्यहाँबाट उनले पकाएको भात बुवाले खानु जोत्या भएन,
पुरै त्यही पनि गर्नुहुन्थ्यो उहाँले।
कसले बुवाले पुरै चाहिँ गर्नुहुन्थ्यो।
हलो जोतिसकेपछि पुरै त्यही गर्न मिल्यो।
खै अब त्यो त उहाँ अब त्यो ग्रहण गर्ने मान्छेले जान्ने हो त्यो कुरा, जसले गराउँछ नि त्यो, जसले कर्म गराउँछ यो हलो जोते बाहुन। अब त्यो हलो जोते बाहुनको नि अर्को किस्सा छ पछि म त्यसमा जोडिदिन्छु। हलो जोत्नुभयो, हलो जोतेको बाहुन भएपछि हलो जोत्यो कतिले चाहिँ अब 1-2 साल त हाम्रो फुपू टिका लगाउन आउनु भएन, हलो जोतेपछि टिका लगाउन 2 साल त टिका लगाउनै आउनु भएन।
हलो जोतेपछि बहिष्कारै गर्नुभयो।
अनि त्यसपछि त्यो हलो जोतेको चाहिँ 19 सालको दसैँ हो क्यारे, 19 सालको दसैँ जस्तो लाग्छ, 19 सालको दसैँमा, 19 सालको दसैँमा चाहिँ त्यो माथि कोटघरमा दसैँ पठाउने हुन्छ, त्यसमा त सबै आउँछन्, सबै पुरै आउँछन् होइन, सबै ढोकेट लगाएर आउँछन्। आएपछि चाहिँ हाम्रो ठुली बहिनी चिन्तामणिको जहान, मेरो ठुली बहिनी चिन्तामणिको जहान पनि थिइन्, ताकि अब त्यो अलिक हल्कै थिइन् गोरी। बाहुनको चाहिँ त्यो 14 वर्षभन्दा तलको उमेरमा बिहा गर्ने हिसाबले चाहिँ उनको चाहिँ बढी भएको थियो। अनि यहाँकै कुलको चाहिँ उसको काइँली भाउजू र ठुली भाउजू भन्दाखेरि झक्कुको आमा र नवराजको आमा दुइटै पेटीमा बसेर कुरा गरिरहेको छन्। को यो यत्रो यो यति ठुलो उसको बाहुनको छोरी जस्तो को यो भनेर नवराजको आमाले भन्नुभयो। मैले मेरो कानले सुनेको। त्यहाँबाट झक्कु आमाले के भन्नु, को होला नि पर माइला भाइजा छोरी भनेर झक्कु आमाले भन्नुभयो भाउजूले, काइँली भाउजूले। अनि त्यसपछि उसको नवराजको आमाले के भन्नुभयो ठुली भाउजूले, भन्थ्यो किन बिहा गरिदिनु अन्त त्यत्री भएर पनि भनेर फेरि ठुली भाउजूले भन्नु। अनि काइँली भाउजूले भन्नु हलो जोते बाहुनको छोरी कसले बिहा गर्छ? 19 सालको कुरो हो यो, 19 सालको दसैँको कुरा, दशमीको दिनको कुरा।
भनेपछि तपाईँहरूलाई समेत गाह्रो भएको थियो उहाँले हलो जोत्दाखेरि, छोराछोरीहरूलाई समेत त्यस्तो भाष्य त निर्माण भएको थियो नि।
अब त्यो भएको हो, त्यो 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 रहेछ, त्यस्तो थियो, त्यो भयो। त्योमा के अरे 19 सालको कुरा त्यो हो। अनि 21-22 सालको माघमा चाहिँ ठुलीको बिहा भयो चिन्तामणिसँग। अब उनीहरूले पचाए भनौँ न।
त्यसपछि लगभग पच्दै गयो।
अब त्यसपछि पच्दै गयो सबै पच्दै,
समाजमा कुरा उठ्यो कि उठेन पछि?
पछि त्यति उठेन, पहिले उठ्या हो, तर पछि चाहिँ उठेन।
क्रान्तिकारी भनेर पनि चिने त्यो त्यसपछि उहाँलाई क्रान्तिकारी नेता भनेर पनि चिने।
चिने। अब त्यो उसलाई के अरे त्यो जो मैले भने नि त्यो के अरे उसको जेठान त्यो पौडी बाजा जेठान के अरे चुडामणि भन्ने पछि जिल्ला प्रशासन कार्यालयमा चाहिँ सिडिओ कार्यालयमा चाहिँ पिउनु हुनुहुन्थ्यो लिबाङ जो बित्नुभयो उहाँ। उहाँ चाहिँ हाम्रो पुरेत पनि। अनि उहाँहरूले गर्दाखेरि चाहिँ धेरै भयो कि त्यहाँ त्यो पौडी बाजु बिहा गर्दाखेरि पनि उहाँको बिहा गर्दाखेरि पनि यो कुराहरू चल्याउने त्यहाँ रहिरहेको थियो।
ए पछिसम्म यो रहिरह्यो। अब 2015 सालमा निर्वाचित हुनुभयो। उहाँ निर्वाचन लडिसकेपछि उहाँ निर्वाचित हुँदासम्म प्रचार प्रसारमा के कस्ता कामहरू गर्नुभयो यहाँले, अथवा बुवा पिता खडानन्द सुवेदीले चुनाव जिताउनुमा यहाँको कतिको भूमिका रह्यो?
अब म त बच्चै थिएँ होइन, अब 15 सालमा चाहिँ कति वर्षको, 13 वर्षको थिएँ कि अब 2 साल मेरो जन्म हो होइन, 13 वर्षको थिएँ।
हजुर हजुर हजुर।
म चाहिँ रुवा गएँ 2000 प्रचार गर्न, 13 वर्षमा रुवा गएँ।
प्रचार गर्न 13 वर्षमै?
मसँग चाहिँ भूपाल थापा र टिकाराम खत्री हुनुहुन्थ्यो
हजुर।
ठुलोमा। अनि हाम्रो गाउँका त कोही थिएनन्, सबै गएका थियो सबै पुरै। अब त्यही बेलामा चाहिँ हाम्रो उसको के अरे प्युठान हुकुमबहादुरको श्रीमती हाम्रो काइँली बहिनी भगवती, भगवती बिरामी थिए, त्यो बेला।
हुकुमबहादुर विष्टको
अनि काकाले के भन्नु भने, हाम्रो सानोबाले काकाले के भन्नु भने, हामी त चुनावमा जाने भयौँ, के अरे उसको राजनीति लाग्यो, हामी क्रान्तिकारी मान्छे, हामी त चुनावमा जाने भयौँ। अब यो बाँची भने रेखबहादुरको बा, रेखबहादुर मेरो दाजु नि, काका होइन।
काका भने रेखबहादुर सुवेदी? ए ए दाजु, सरी दाजु।
अनि फेरि उहाँले के भन्नु भने, बाँची भने पाला, मरिची भने फाले, म चाहिँ हिँडेँ होइन।
त्यति चुनावको नसा, छोरी बिरामी हुँदा पनि।
त्यस्तो हुँदाखेरि त्यस्तो त्यो चुनाव त्यस्तो नसा त्यो काकाले त्यो भनेर हिँड्नुभयो।
अनि उहाँसँग को लड्नु भएको थियो 83 नम्बरमा?
को
प्रतिस्पर्धी को हुनुहुन्थ्यो हार्ने? कसले हार्नु भयो खडानन्द सुवेदीसँग?
प्रतिस्पर्धी चाहिँ बुवासँग हार्ने त शिवराजजी
शिवराज सुवेदी
सुवेदी, उनी गोर्खा परिषदका, पछि काङ्ग्रेस होइन त्यो त पछि पार्टी भर शमशेरले सबै पार्टी चाहिँ गोर्खा परिषद पार्टी चाहिँ त्यसमा हाल्छ भित्र होइन,
पछि त काङ्ग्रेस हुनुभयो क्यारे, पार्टी मिल्यो। ए उहाँसँग उहाँ प्रतिस्पर्धी उहाँ हुनुहुन्थ्यो।
प्रतिस्पर्धी उहाँ हुन्थ्यो। अनि त्यो यिनीमा चाहिँ को थियो भनेपछि 85 नम्बर क्षेत्रमा हाम्रो त प्युठानको मात्रै कुरा गरौँ है, प्युठानको मात्रै 85 नम्बर क्षेत्रमा चाहिँ जित्ने चाहिँ ऊ के अरे पुरुषोत्तम शर्मा, हार्नेमा चाहिँ मोहन विक्रमजी,
हजुर। ए मोहन विक्रमले चुनाव हारे।
मोहन विक्रमले चुनाव हारे। अनि मोहन विक्रमले चुनाव हार्छन् भन्ने कसैलाई थिएन कि त्यो होइन लहर त्यो प्युठानमा रहेछ कि कम्युनिस्टको लहर, कसैले भनेको थिएन त्यो।
त्यो काङ्ग्रेसको लहर थियो त्यति बेला, अनि कसरी हारे त?
अनि मोहन विक्रमजीले 85 नम्बरबाट चुनाव हारे, काङ्ग्रेसका पुरुषोत्तम शर्माले जिते। अनि त्यहाँ चाहिँ उसको कम्युनिस्टबाट अहिले ऊबाट गोर्खा परिषदबाट टङ्कबहादुर विष्ट, नाउँ सुन्नु होला हो, टङ्कबहादुर विष्ट गोर्खा परिषदबाट थिए, उनले पनि हारे, पुरुषोत्तमले जिते।
सुनेको छु।
84 नम्बर क्षेत्रबाट अनिरुद्धले जिते, खगुलाल गुरुङ, खगुलाल गुरुङ उनले हारे त्यो 84 नम्बर क्षेत्रबाट।
कम्युनिस्टका संस्थापकै हुनुहुन्थ्यो।
त्यो ती खगुलाल गुरुङको प्रचार गरेर आएका हुन्थ्यो नि ऊहरू, खिम विक्रम र निर्मल लामा होइन उनी।
हजुर। हजुर।
अनि त्यसपछि खगेश्वर पोखरेल उहाँ क्वाडीका, उनी चाहिँ उसोबाट गोर्खा परिषदबाट उनी लडेका, उनले पनि हारे, अनिरुद्धले जिते।
उनले हारे
अनि 83 नम्बर क्षेत्रबाट चाहिँ बुवाले जित्नुभयो नेपाली काङ्ग्रेसबाट, अनि शिवराज सुवेदी चाहिँ ऊबाट हारे, गोर्खा परिषदबाट उनले हारे।
गोर्खा परिषदबाट।
अनि अर्को श्यामबहादुर पाण्डे भन्ने कोही थियो, त्यो कम्युनिस्टको थियो, मैले चिन्दैन त्यो मान्छेलाई। अरू यिनीहरू सबैलाई चिन्छु म, अरू जो मैले नाम गरेँ यिनीहरू सबैले म चिन्छु, तर यो श्यामबहादुरले पनि हारे, बुवाले जित्नु।
अनि उनले पनि हारे। अनि कस्तो रह्यो खडानन्द सुवेदीको त्यो? हुन त संसद धेरै लामो समयसम्म चल्न सकेन, राजा महेन्द्रले टेक ओभर गरे। खडानन्द सुवेदीले कति त्यो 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 थोरै समयमा आफ्नो के त्यस्तो क्षमता देखाउनु भयो त्यो संसदमा गएर, त्यो पार्लियामेन्टमा, पहिलो जननिर्वाचित संसदमा?
उहाँले चाहिँ त अब त्यो पहिलो गरे उहाँले गरेको त गजुलमा हेल्थ सेन्टर खोल्नुभयो, मेन काम थियो गजुलमा, जुन अहिले अवस्था छ, 2016 सालमा खोलिएको थियो, उहाँमा बुवाले नै खोल्नुभएको थियो।
हजुर। ए उहाँले नै खोल्नुभयो।
2016 सालमा त्यहाँ खोल्नुभयो, त्यो 84 नम्बर क्षेत्र पऱ्यो। अनि 83 नम्बर क्षेत्र आफ्नो क्षेत्र चाहिँ भिङ्रीमा खोल्नुभयो
ए उहाँकै पालामा।
उहाँको पालामा।
त्योभन्दा अगाडि उहाँले चाहिँ प्युठान हुँदै नि अब माथिबाट सदरमुकाम तल सार्नुपर्छ भनेर आन्दोलन गर्नुभएको छ।
त्यो पनि हो, त्यो पनि हो।
25 दिनमा आन्दोलन छोड्नु भयो उहाँले?
होइन, आन्दोलन छोडे होइन, त्यहाँ के के पऱ्यो त्यो भएको के हो त्यो भनेपछि त्यो ऊ रहेछ कि त्यो तलको त्यो बिचरमा सार्न खोज्या झर्या पनि हो, खलङ्गाबाट झर्या पनि हो।
के भयो त्यो खास? बिजुवारमा सार्न खोज्यो खलङ्गाबाट। हजुर।
तर त्यहाँ के रहेछ भने भूमि सम्बन्धीको समस्या रहेछ कि त्यो कसैको स्वामित्वमा रहेछ त्यो, त्यो जहाँ जहाँ सदरमुकाम सार्ने भने हो त्यो कसैको स्वामित्वमा रहेछ त्यो, सायद त्यो उसको साप डाँडाका खड्काहरू हो कि अब लाग्छ मलाई, स्वामित्वमा रहेछ।
तल बिजुवारको? हजुर हजुर हजुर।
स्वामित्व उनीहरू नदिने भयो, नदिने भएपछि उसले त्यही न्युमा चाहिँ नयाँ आएको बडागिम चाहिँ अब नयाँ जो बडागिम आयो, प्रतिमान थियो पहिले बडागिम, प्रतिमान बोहरा, दिपक बोहराको बाउ, दिपक बोहराको, दिपक बोहराको बाउ प्रतिमान बोहरा थियो बडागिम।
हजुर। ए, राप्रपाको नेता दिपक बोहरा।
उनी चाहिँ अब ऊ चाहिँ कस्तो भने उसको के अरे नेपाली सेनाको चाहिँ क्याप्टेन रहेछ, आफूसँग भएको सब माता ध्यान चाहिँ पुरै काङ्ग्रेसमा प्रवेश गरेको मान्छे त्यो दिपक बोहराको बाउ। अनि त्यो चाहिँ उनी त्यहाँ हुँदासम्म चाहिँ उनी झार्ने प्रयास भयो, झऱ्यो पनि,
फेरि फर्क्यो, पछि फर्क्यो फेरि
पछि ऊ आयो मनमोहन मिश्र भन्ने, उसले चाहिँ ऊ तल आउँदै होइन, ऊ माथि चाहिँ बस्यो, भुइँबाट सब चलाउनु ला, सब लानु पऱ्यो नि सबै।
उनले चाहिँ छाडिदिए। अनि 25 दिनमा चाहिँ आन्दोलन छोडेर किन हिँड्नु भयो खडानन्द सुवेदी?
25 दिन त्यो ऊ होला नि त्यहाँको उसको अरूको सहयोग भएन होला नि, त्यहाँको जो स्थानीय छ, हामी त टाढाबाट गएको, स्थानीय गर्नु पऱ्यो नि बढी त, सहयोग नपाएपछि छोड्यो होइन, सहयोग त उनीहरूको आह्वानमा गएको हामी त सहयोग गर्न मात्रै, हामी त टाढाबाट गएको नि, वादेखि लानुभएको भयो त मान्छे त
ए, सहयोग नपाएपछि छोड्नुभयो। ए, मान्छे त्यत्रो लगेर पनि सम्भव भएन।
लगेर म भएन। अब त्यो कति कति दिन, 19 दिन, 25 दिन, 25 दिनसम्म आन्दोलन गरेर अनि त्यसपछि त्यहाँको मान्छेले छोड्यो, मान्छे छोड्यो।
25 दिन मान्छेले छोडेपछि उहाँले पनि छोडिदिनु।
अनि त्यहाँबाट अब बडागीमा आयो, के अरे नयाँ बडागीमा आएपछि अनि त्यहाँबाट माथि भुइँ माथि बसेको। अनि त्यसपछि हाम्रो सांसद, पहिले सांसद थियो नि मुक्तिप्रसाद शर्मा, याद छ?
थाहा छ।
मुक्तिप्रसाद शर्माको बाउले चाहिँ एउटा गीतै कथे, खलङ्गाको बजारमा मिश्र बिक्यो 15,000मा भनेर।
ओहो,
गीत अरू पनि लामै छ उनले लेखेको, मलाई चाहिँ त्यति मात्र आउँछ।
खलङ्गाको बजारमा मिश्र बिक्यो 15,000।
खलङ्गाको मिश्र बिक्यो 15,000मा उनले गीतै लेखे मुक्तिको बाउले।
अब मुक्तिको नाम लिइरहँदा उहाँले प्युठानको मुक्ति हाई स्कुल सबैभन्दा पुरानो हाई स्कुल, चर्चित स्कुल, त्यो स्कुल खोल्नमा पनि खडानन्द सुवेदीको महत्त्वपूर्ण भूमिका र योगदान छ भन्छन्।
अब त्यो चाहिँ अब यसरी बुझ्नुपर्छ त्यसलाई चाहिँ। त्यो चाहिँ मुक्ति भन्दा पनि मुक्तिप्रसादको नामबाट त्यो खोलेको होइन त्यो।
हजुर, त्यो के हो खासमा?
त्यो चाहिँ ऊ गर्यो के अरे जो 7 सालको क्रान्ति सफल भयो, सफल भइसकेपछि जनता मुक्त भयो नि, मुक्त जनता मुक्त भयो,
हजुर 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 हजुर।
जनता मुक्त भएपछि अनि त्यसलाई चाहिँ त्यो जनता मुक्त भएको उपलक्ष्यमा चाहिँ मुक्ति मिडल स्कुल खोले हो। Mukti middle school, Mukti middle school होइन सबैको हो न, त्यसमा अनिरुद्धजी पनि छन्, अनि टङ्कबहादुरहरू पनि छन्, सबै छन्।
त्यो उहाँले नै खोल्नु भएको थियो स्कुल?
अनि त्यो उनीहरूले चाहिँ संयुक्त रूपमा चाहिँ खोले हो। त्यसमा बुवाको पनि योगदान छ त्योमा।
अनि 15 सालमा जितेर उहाँ गइसकेपछि उहाँले चाहिँ रोल्पा जिल्ला बनाउनमा उहाँको भूमिका छ कि छैन?
छैन छैन छैन, त्यस्तो छैन, त्यस्तो छैन।
छैन। कसरी बन्यो रोल्पा जिल्ला?
रोल्पा जिल्ला त यस्तो भयो, त्यो संविधानले चाहिँ के गर्यो भने चाहिँ त्यो 39 सालको संविधानले त्यो 75 जिल्ला बनायो।
ए, त्यो उहाँ रोल्पा नाम चाहिँ कसरी रह्यो त त्यो?
उसले उहाँले रोल्पा नाम चाहिँ उता रोल्पा भन्ने छ नि त, उता थुम छ, उता रोल्पा भन्ने थुम छ उता।
ए, त्यसैको नामबाट रोल्पा आयो।
त्यसोबाट त्यसो रोल्पा नाम आयो। ऊ पनि यो पनि चार थुमबाट बनेको हो रोल्पा पनि, चार थुमबाट, बाइसकुवा, कालासिस, प्युठानको, अनि उताको दार्माकोट र के अरे रोल्पा, चार थुमबाट चाहिँ रोल्पा जिल्ला बन्यो।
यो चार थुमबाट।
70 सालको बर्खामा त्यो सदन चलिरहेको थियो, 70 सालको बर्खे सदन, के अरे बजेट सदन हुन्थ्यो नि, बजेट सदन चलिरहेको थियो। त्यो सहयोग गरेको बेलामा रेडियो नेपालले एउटा चाहिँ सांसदहरूको आफ्नो क्षेत्रको विवरणबाट रेडियो नेपालबाट भन्ने भनेर चाहिँ एउटा कार्यक्रम थियो। त्यो यता के अरे सदनले भनेर दिया हो या रेडियो नेपालले आफूले जानेर गरे हो, त्यो चाहिँ अब थाहा भएन। अनि त्यो कुरो आएपछि अनि त्यहाँबाट बुवाले चाहिँ यो कुरो चाहिँ मामासँग भन्नुभयो, भुवनेश्वरसँग, भुवनेश्वर रुक्नु भन्नुभयो, यो त छोड्नुहुन्न, यो त गर्नुपर्छ भनेर चाहिँ तपाईँले सब डकुमेन्टहरू दिनुहोस्, उ गर्नुहोस् भनेर चाहिँ अब त्यो चाहिँ ड्राफ्टिङ साफ्टिङ गर्छु। अनि त्यो गरिसकेपछि अब त्यो दिन चाहिँ त्यो त्यस्तो त सबैले दिए आउँथ्यो होला के अरे त्यो समय त, हामी चाहिँ त्यो दिनमा पऱ्यौँ। त्यो त्यहाँबाट त्यो दिन मर्निङ स्कुल थियो, त्यो दिन चाहिँ छुट्टी थियो अथवा के थियो, म 7मा पढ्थेँ।
तपाईँ काठमाडौँ पढ्नुहुन्थ्यो?
अनि त्यो दिन चाहिँ के थियो कुन्नि, अनि त्यहाँबाट बिहानै गर्ने बेला उसले दिएको टाइममा चाहिँ हामी चाहिँ बुवा म अनि त्यहाँबाट भुवनेश्वरमा गएर गयौँ रेडियो नेपालमा। गएपछि अनि रेडियो नेपाल बाहिर गएर गएपछि त्यो उ गरेर मामाले चाहिँ गर्नु, उहाँ चाहिँ यस्तो यस्तो परिचय गराउनुको सांसदको चाहिँ त्यो कार्यक्रममा आउनुभयो भनेर। अनि उसले चाहिँ एकछिन बस्नुहोस् भन्यो। अनि एकछिन बस्नुहोस् भनेपछि उता कता कता के गरे पनि कुराएर अब अहिलेको व्यवस्थित त थिएन। अनि त्यो ऊमा ढोका खोलेर अनि भित्र बसायो हामीलाई। म पनि गएँ, मामा पनि जानुभयो भित्र। अनि भित्र एउटा मात्र कुर्सी थियो, उता एउटा ठुलो टेबल थियो, एउटा मात्र कुर्सी थियो। त्यो कुर्सीमा पालो बस्नुहोस् भन्यो। अनि त्यो जुन लिखत छ त्यो लिखत त्यो उसले मामाले चाहिँ उसलाई दिनुभयो, बुवाले दिनुभयो। त्यहाँबाट उसले हेऱ्यो, हेरेपछि त्यो लिखेर अगाडि राख्यो। त्यो प्रोग्राम कन्ट्रोल हो कि त्यो के हो त्यो होइन, त्यहाँको अपरेटरले भनौँ न। अनि त्यहाँबाट त्यो माइक माथि थियो, माथि टर्क्क तानेर ठिक्कै बुवाको मुखमा अगाडि पर्ने गरेर त्यो माइक तानेर राख्यो। राखेर अनि त्यसपछि त्यहाँबाट तपाईँले यो पढ्ने हो फर्र, तर अहिले होइन, अहिले पछि म इसारा गर्छु त्यहाँबाट, त्यो इसारा गरेपछि तपाईँले पढ्ने हो यो भनेर हाम्रो चाहिँ मामाले नि मलाई बाहिर निकाल्यो। बाहिर निस्केपछि हामी बाहिर निस्क्यौँ। अनि त्यो ढोका लगायो, ढोका लगाएपछि उसले कहाँबाट इसारा गरेको नि, अन्त बुवाले चाहिँ अब पढ्न सुरु गर्नु होला अरे। म उताबाट झ्यालबाट गएर हेरेँ, त्यो साउन्ड प्रुफ रहेछ, त्यो झ्यालबाट त मैले हेरेँ, मुखमा त चलेमा देख्छु मैले, बोले त सुनिनँ। अनि मामा फेरि अलिक कतातिर गएर चाहिँ अब त्यो ऊ चाहिँ त्यो ट्रान्समिसन कहाँ भएको छ त, भएको छैन सुन्नलाई, त्यो उता कता ठाउँ रहेछ पत्ता लगाउनु भएछ।
सुन्नलाई जानुभयो।
ए भान्जी यहाँ आऊ, यहाँ। त्यहाँबाट गएँ, म पनि गएँ। गएपछि त्यहाँबाट त्यो प्रसारण भइरहेको थियो, हुँदा हुँदै भइरहेको थियो, भइरहेको थियो, भइरहेको थियो, चलिरहेको थियो। त्यतिकैमा चाहिँ हच्याङ फच्याङ गर्दै आयो त्यो मान्छे, त्यो पहिले जसले उ गरेको थियो त्यो मान्छे हच्याङ फच्याङ गर्दै आयो। हेर्नु त्यो त समय सकिएको, त्यो चाँडो गर्नु पऱ्यो, समय सकिएको भनेर भन्न आयो त्यो। पछि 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 एउटा केटी पनि छ भन्न आयो। भनेपछि त्यहाँबाट मामाले त्यसको प्रति गोजी झिक्नु पऱ्यो, यहाँसम्म आइपुगेको छ, यति मात्रै बाँकी छ, एकैछिन पठाउनुहोस् भन्नु। त्यहाँबाट जानुहोस् ताराजी, पर गएर चाहिँ तपाईँ उ गर्दै गर्नुहोस्, समय मिलाउँ अहिले भनेर त्यसले भन्यो। त्यहाँबाट त्यो केटी गई, त्यो चाहिँ तारादेवी रहेछ, अगाडि तारादेवी रहेछ।
गायिका।
अब उसको गाउने टाइम होला के अरे, त्यो बेला अहिले जस्तो सबै अटो त थिएन। अनि त्यहाँबाट त्यसपछि बुवाको सकिएपछि अनि त्यहाँबाट ढोका खोल्यो, ढोका खोलेर चाहिँ बुवाले बाहिर निकाल्यो। अनि त्यो प्रति कागजको प्रति चाहिँ यो हाम्रो रेकर्डलाई चाहिन्छ, म राख्छु भनेर पनि त्यो राख्यो। अनि त्यसपछि बुवाले धन्यवाद दिनुभयो, अनि मामाले नि बढीसँग उपलब्ध गराइदिनु भयो, त्यसको लागि धन्यवाद भन्नुभयो। अनि त्यहाँबाट त्यो आएँ। त्यो चाहिँ सायद मलाई लाग्छ रोल्पा जिल्लाबाट चाहिँ सबभन्दा पहिलो रेडियोमा बोल्ने चाहिँ बुवा चाहिँ हुनु होला।
ए भनेपछि उहाँले हरेक कुरामा पहिलो इतिहास बनाउँदै आउनु भएको थियो। त्यस्तो व्यक्तिको यहाँ चाहिँ सुपुत्र पर्नुभयो, यहाँ पनि सौभाग्यशाली, म पनि नाति नै पर्न गएँ होइन। अब 15 सालमा सांसद बनेर जानुभयो, तर त्यो 15 सालको सांसद लामो समय चल्न सकेन।
सकेन।
बीपी कोइरालाको सरकारलाई अपदस्थ त्यो बेलाको अवस्थामा गरियो, त्यो राजनीतिक कुरातिर म गइनँ। बीपी कोइरालासँग चाहिँ खडानन्द सुवेदीको सम्बन्ध कस्तो थियो? चिनजान थियो?
अति राम्रो, अति राम्रो।
राम्रै मान्थे? रोल्पा पनि पुगे बीपी कोइराला भन्ने सुन्थ्यौँ हामी।
अति रोल्पा गएको त मलाई थाहा भएन, तर सम्बन्ध चाहिँ अति राम्रो थियो।
हजुर। बीपी गणेशमान र कृष्ण प्रसादमा कोसँग बढी राम्रो सम्बन्ध? सुवर्ण शमशेर भनौँ न त्यो बेला बीपी गणेशमान र सुवर्ण बीपीसँग राम्रो थियो।
बिपीसँगै थियो, बिपीसँग थियो। उसलाई उसँग थियो, गणेशमानसँग थियो।
हजुर
गणेशमानजीले चाहिँ एउटा मलाई के सम्झना छ भने माथि पानी पोखरीमा चाहिँ 8 रोपनी जग्गा छ खडानजी, तपाईँको छोराहरू यहीँ पढ्ने रहेछन्, त्यो जग्गा किनिदिनुहोस्, त्यो जग्गा किन्नुहोस्, तपाईँलाई फाइदै हुन्छ।
हजुर।
15,000 भन्छ, सांसदको तलब 300 रुपियाँ छ त्यो बेला 15,000 हुन त बुवासँग 15,000 त्यो बेला कम त थिएन, त्यो बेला 15,000 त थिए। अनि गरेपछि त्यहाँबाट बुवाले यस्तै भन्नुभयो, नेताजी लङ्काको गाई पलङ्काको बाछो को दुई को खाई, मलाई यहाँबाट घर पुग्न 10 दिन लाग्छ।
हिँडेर जानुहुन्थ्यो?
ए यो थाहा छैन त्यो, ओहो, अनि त्यो थाहा पाउँछ। अब त्यो यसैबाट जोडौँ, यसैबाट जोडौँ।
यहीमा जोडिदिउँ त। सांसद भएपछि कसरी जानुभयो काठमाडौँ?
कसरी गयौँ भनेपछि पहिलोचोटि उहाँहरू आफै जानुभयो 16 सालमा हिँडेर हिँडेर कोइलाबास गएर कोइलाबासबाट इन्डिया भएर गोरखपुर, मुजफ्फरपुर, सुगौली, रक्सोल भएर अनि त्यसपछि रक्सोलबाट चाहिँ उहाँ भीमफेदीसम्म चाहिँ गाडीमा, त्यहाँबाट फेरि पैदल, त्यहाँबाट पैदल कुलेखानी, कुलेखानीबाट चितलाङ, चितलाङबाट माथि चन्द्रागिरी, चन्द्रागिरी झरेर तल थाङकोट, थाङकोटमा अझै पनि म धेरै वर्ष गएको त छैन, माथिबाट यसो झर्ने बाटो त्यो ट्राफिकको अगाडिबाट बाटो छ माथि छ, त्यो गोरेटो छ नि, छ हो, त्यो गोरेटो पहिलेको पैदल बाटो त्यसो छ।
हिँडेरै इन्डिया? काठमाडौँ थानकोट छ छ। त्यसरी जानुहुन्थ्यो।
त्यहाँ आयो, त्यहाँ गएपछि फेरि पुराना टाइपको के उडुस जस्ता कि यसो माथि मात्रै हाइलाइट भएका टिल्लीवाला चाहिँ ट्याक्सीहरू चल्थे, गाडीहरू ट्याक्सी तिन चल्थे, ती ट्याक्सीमा गयो, गयो सुन्धारा गएर उत्रेपछि अब जहाँ जानु पऱ्यो जाने हो, कोठा लिएर बस्नु।
कोठा ल्याएर बस्नुभएको थियो?
हामी त मामासँग बस्थ्यौँ
कुन स्कुल पढ्नुभयो तपाईँले? दरबार हाई स्कुल?
जेपी
के भन्नुभयो?
जेपी जेपी भने त्यो गणेश मान्छेको घर अगाडि छ नि एउटा, अहिले विवाद आइरहेको छ, त्यो स्कुल पढ्यो
ए अहिले विवादमा आइरहेको छ त्यो स्कुल। त्यो स्कुल पढ्नुभयो। अनि त्यसपछि 15 सालमा चाहिँ अपदस्थ भइसकेपछि उहाँ 17 सालमा अपदस्थ भइसकेपछि उहाँ भूमिगत हुनुभयो कि सक्रिय हुनुभयो राजनीतिमा?
17 सालमा भूमिगत हुनु।
भूमिगतै हुनुभयो।
काठमाडौँबाट, काठमाडौँ हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो?
होइन घरै हुनुहुन्थ्यो। अनि प्युठानबाट चाहिँ सिपाहीहरू गएका थिए। त्यो 6-7 दिनपछि हो क्या त्यो गएपछि चाहिँ पुलिसहरू गएको थिए। हामी पनि मिना 50को बिदामा घरै आएको थियौँ
पुस 15
होइन, पुस र माघ, पुस र मिना 50 हुन्छ नि काठमाडौँमा, मिना 50 बिदामा घरै आएको थियौँ हामी।
पुस र माघ।
अनि पुलिसहरू आएपछि त्यो पूर्वतिर हाम्रो घरदेखि पूर्वतिरकोमा चाहिँ घाम तापेर बसिरहेको बेला चाहिँ सिपाहीहरू आएपछि के के कुराकानी भयो त्यति मैले बुझिनँ, थाहा भएन। अनि पछि मैले किन आउनुभयो भनेर सोधेँ मैले। त्यहाँबाट राजाले चाहिँ माथि के अरे सदन विघटन गरेर अरे, त्यही भएर मलाई पक्राउ आएको भनेर। अनि उसले
त्यो बेला त रेडियोबाट थाहा पाउने कि के थियो त?
रेडियो प्युठानमा एक दुईजनाको उमा थियो रेडियो प्युठानमा, र अरूसँग रेडियो थिएन।
तपाईँहरूसँग पनि थिएन?
कहाँ रेडियो हुनु हामीसँग प्युठानमा पनि त्यो कोसँग थियो भने चाहिँ खलङ्गामा भूपनारायण भन्ने साहु थिए, तिनको घर। अनि बिचरमा चाहिँ मुन्डा गरी भन्छ नि, राजभण्डारी छन् तिनीहरू।
ए कसो घरमा रेडियो छ भन्ने पनि थाहा हुन्थ्यो होइन?
त्यो त्यो बडा गेमले त्यो हाम्रो तारादाई भन्छ, तिनको चाहिँ कति 6-7 भाइ कति छन् तिनीहरूको चाहिँ तिनी सबै सुब्बा छन्। एउटा माइली चाहिँ अलि लल्रो हुनाले वनमा पिउँछ। उनीहरूको घरमा उनीहरूलाई चाहिँ त्यो तारा चाहिँ खर्दा साहब सिडियो बडा उमा बडा गेमका, अनि ऊ चाहिँ समाचार आउने बेला चाहिँ ऊ कापी र कलम दिएर जा तारा जा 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 हुन्छ समाचार आउला भनेर पठाउँथ्यो अरे क्या त्यो उसको अर्काको घरमा रेडियो बज जसको घर छ त्यहाँ।
भनेपछि तपाईँहरूले चाहिँ पुलिस मार्फत थाहा पाउनुभयो राजाले गरेको। अनि त्यसपछि उहाँ भूमिगत हुनुभयो?
तिनीहरूले पनि लगेनन् त्यहाँ त्यो बेला लगेनन्। अनि त्यसपछि कार्यक्रमहरू के के भए, त्यसपछि त भूमिगतै हुनु लुकेर बस्नुभयो,
भनेपछि भूमिगत हुनुभयो, पक्राउ पर्नु भएन, कहिले पनि पक्राउ पर्नु भएन।
पर्नु भएन। पर्नु भएन
अनि पछि उहाँ चाहिँ पञ्चायत प्रवेश गर्नुभयो कि काङ्ग्रेसै भएर रहिरहनु भयो त? उहाँ त फेरि पञ्चायतबाट चुनाव लड्नुभयो
होइन, प्रवेश होइन लेखेर त्यो पञ्चायत प्रवेश गरेर त कसरी भने त्यो बालरामसँग चाहिँ सँगै सभापति लडेपछि त प्रवेश गरेर त भन्नु पऱ्यो कि
भने पञ्चायतै प्रवेश गर्नुभयो,
म चुनाव लडेपछि प्रवेश गरे भएन।
काङ्ग्रेस चाहिँ छोड्नु भयो।
खोइ अब त्यो त कसरी भनौँ मैले,
अब प्रवेश गरेर पञ्चायतको चुनाव लडेपछि त काङ्ग्रेस छोडेकै भनौँ न, होइन र?
छोडेकै हुनु पऱ्यो।
अनि बालारामसँग चुनाव लडे चाहिँ उहाँ जिल्ला विकास समितिको सभापति लड्नुभयो, बालाराम चाहिँ उपसभापति।
सभापति बालाराम उपसभापति लड्नु,
चुनाव कसरी हार्नुभयो त?
त्यही त त्यो अचम्म छ। त्यो भइदियो के भनेपछि
मान्य भइसके मान्छेले जिल्ला विकास समितिको सभापति फेरि किन लड्नु भएको त्यो ठिक थियो?
किन लड्नु त्यो होइन, प्रक्रिया थियो नि त। जस्तो चौनी सदस्यबाट के के हुन्छ, अनि बल्ल चाहिँ सदनमा अरे त्यहाँबाट महासमिति सदस्य के के हुन्छ नि, काङ्ग्रेसमा पनि के के छ त्यो होइन, कहाँ गएपछि मात्रै त्यो पाउने
तर एमपी भइसकेका मान्छे जिल्ला सभापतिमा झर्नु त राम्रो देखिएन नि, होइन र?
हो होइन।
नलड्नु पर्ने।
त्यो होइन, त्यो त प्रक्रिया हो नि त। त्यो माथि जाँदा त त्यो
माथि भनेको फेरि एमपीमा लड्न चाहनुहुन्थ्यो उहाँ।
राष्ट्रिय पञ्चायत लड्न त त्यो पद चाहियो त तल।
ए
जिल्ला पञ्चायतको कार्यकारिणी 11 जना भित्र पर्नुपर्छ राष्ट्रिय पञ्चायत लड्नलाई, त्यो बेलाको संविधान अनुसार
अनि उहाँ चाहिँ सभापतिबाटै हार्नुभयो।
सभापतिबाट।
बालारामले जित्ने उहाँले हार्ने। बालारामसँग चाहिँ उहाँको बालाराम घर्ती मगरले पटक पटक खडानन्द चाहिँ मेरो गुरु हुनुहुन्छ राजनीति भन्नुहुन्छ, उहाँहरूको सम्बन्ध के हो खासमा?
सम्बन्ध एकदम राम्रो मिठो सम्बन्ध।
उहाँ चेलो नै हो
चेलो जो हो नि त, चेलो जो हो, तर पहिले हो, पछि चाहिँ यिनीहरूले अलिअलि अन्तर्घातहरू गरे।
बालारामबाट? कसरी भयो अन्तर्घात?
अब त्यो त खै होइन, छैन छैन, त्यसमा छैन, त्यसमा छैन।
त्यो उहाँलाई सभापतिमा हराउनुमा पनि उहाँले
त्यसमा त के छ भने त्यो प्युठानबाट रत्नबहादुर विष्ट चाहिँ, रत्नबहादुर गुरुङ बडा हुन्थ्यो त्यो बेलामा। त्यो चाहिँ जिल्ला चाहिँ भर्खर फुट्या हुनाले परेर फेरि अर्को दिन फेरि आयो। फेरि आएपछि त नगई भएन बरु, जसरी भए जानु पऱ्यो भन्ने कुरा। त्यहाँबाट म सक्दैन, बरु म चाहिँ चिठी साथीहरू चिठी लेखिदिन्छु, यसलाई पठाइदिन्छु
तपाईँलाई
सिकाएर। अनि अब त्यो बेला बुवाको चाहिँ आफ्नो विश्वासी मान्छे अर्को थिएन पनि होला, अब के हो होइन। म चाहिँ अब नौ पढेर आएको भने चाहिँ कति वर्ष हुनु, 17 वर्षको थिएँ। अनि त्यहाँबाट आएपछि अनि त्यहाँबाट अन्त हुन्छ भनेर उनले भनेपछि त्यहाँबाट अर्को दिन मैले बुवाले चिठी लेख्नुभयो, छवटा चिठी लेख्नु। एउटा चिठी टङ्कबहादुर विष्टलाई, टङ्कबहादुर विष्ट सँगै खेलेका उनीहरू त कहिले अड्डा झार्दाखेरि उ गर्दाखेरि त सँगै खेलेका, पछि पो उनी गोर्खा परिषद भयो, ऊ भयो, चुनाव उ गर्यो, तर मैदान त एउटै। र उसको त्यो बेलाका राजनीतिज्ञहरूको चाहिँ एकअर्काको दुश्मनी कस्तो थियो र माया ममता कस्तो थियो मैले बताएँ होइन। भनेपछि अब टङ्कबहादुर विष्टले एउटा चिठी लेख्नु, अनि एउटा चिठी लेख्नुभयो रामकृष्ण भन्ने हाम्रो काकी थिइन् नि एकजना, चिसो काकी, रेखबहादुरको काकी थिइन्, तिनको दाजु रामकृष्ण भन्ने प्युठानमै एउटा उनले लेख्नुभयो।
एउटा चिठी चाहिँ लेख्नुभयो घन्टी खोलाको गङ्गारामलाई, त्यो जो त्यो के के बनाएको छ नि अब झिँगडहरू पनि उसले बनाएको गङ्गारामलाई एउटा चिठी लेख्नुभयो। अनि त्यसपछि एउटा चिठी लेख्नु यो यहाँ इन्द्रवीर थापालाई, यहाँ जुम्ली पनि यहाँ यो त त्यो बेला सल्यान थियो, यो त्यसलाई लेख्नु एउटा चिठी। अनि एउटा चिठी लेख्नुभयो भुवनेश्वर मामालाई, भुवनेश्वर मामालाई लेख्नुभयो। अनि एउटा चिठी चाहिँ लेख्नुभयो दत्तात्रेयलाई, दाङ दत्तात्रेय शर्मा मचकै यहाँ लेख्छन् भने लेख्नुभयो। लेखेपछि त्यो छवटा चिठी बोकेर मलाई पठाउनु म आएँ। म आएपछि अनि यताका को र भने भरेमा ह्यान्डओभर गरेँ। दुईवटा चिठी बाँकी दत्तात्रेयको र इन्द्रवीर थापाको। अनि ती दुईवटा चिठी उनीहरूलाई ह्यान्डओभर गरेपछि अब उहाँले चाहिँ त्यसमा चाहिँ मेरो उम्मेदवार चाहिँ फलानु हो भनेर भन्नुभएको थियो, अरू केही होइन।
भनेपछि खडानन्द सुवेदीको सहयोगमा नै बालाराम राष्ट्रिय पञ्चायतको निर्विरोध सदस्य भए होइन त पहिलो?
निर्विरोध सदस्य हुने त अरू धेरै भूमिका मैले खेल्नु पऱ्यो फेरि।
कसरी?
अनि निर्विरोध भने त चारजना त क्यान्डिडेट छन् हाम्रो रोल्पामा, चारजना उम्मेदवार छन्।
को को थियो रोल्पामा?
एकजना चाहिँ एकादेवजी लिबाङ, थाहा छ नि एकदेव, हो एकादेवजी।
एकदेव आचार्य, थाहा छ।
एकादेवले त मलाई पछिसम्म पनि यति नराम्रो किसिमले गाली गरे उनले, हो स्वाभाविक मेरो त नातेदार पनि हुन्।
त्यो स्वाभाविक पनि थियो, स्वाभाविक पनि थियो, तपाईँको त नातेदार पनि हुन् हो नि।
तर एउटा कुरो के भयो भनेपछि के कस्तो भयो भनेपछि उनीले चाल गरेनन् कि खोजी गरेनन्। जस्तो बालारामको बाउ पटक पटक आइरह्यो नि त्यस्तै उनी पनि पटक पटक सम्पर्क गरेर आएर मलाई गर्नु अरू बालाराम घर्ती, अनि बालाराम एकदेव आचार्य, बालाराम घर्ती मगर, अनि नारायण चन्द, अनि त्यहाँ अजमतपुरी कोटमौलाको चारजना
एउटा एकदेव आचार्य, एउटा बालाराम घर्ती मगर, नारायण चन्द होला, चारजना थिए। हुनुपर्ने दुईजना।
हुने पर्ने दुईजना, त्यो दुईजना पनि कथा छ फेरि। त्यो चुनाव हुनुभन्दा पहिले पहिले प्युठानको थियो त्यो दुई पद। के रहेछ भने अब यो 75 जिल्ला भयो, 75 जिल्लामा चाहिँ 109 जना हो कि कतिजना चाहिँ 112 जना कतिजना हुनुपर्ने, चुनिनु पर्ने, चुनेर जानुपर्ने 112 जना। 75 जिल्लामा बाँड्दाखेरि त यो त फरक पऱ्यो नि। अब त्यो जनसङ्ख्या अनुसार बाँड्यो कि के गरेर बाँड्यो भन्दाखेरि अब राप्ती अञ्चललाई चाहिँ 6वटा पऱ्यो, 5 जिल्लालाई 6वटा पऱ्यो। 6वटा परेपछि पहिले चाहिँ प्युठानलाई दिएको थियो। त्यो चुनाव हुनुभन्दा 8-10 दिन अगाडि फेरि आकाशवाणी आयो, क्षेत्रफल पनि ठुलो, जनसङ्ख्या धेरै भयो हुनाले त्यो अतिरिक्त पद चाहिँ रोल्पालाई दिनु भनेर भनेपछि दुईवटा भयो। दुईवटा भयो। दुईवटा भएपछि अब नारायण चन्द के भन्ने भनेपछि होइन एउटा मात्र पद भइदियो म तपाईँलाई छोडिदिन्थेँ, म सभापतिमा बस्थेँ, मलाई निर्विरोध गरिदिनुहोस् भन्छ नारायण चन्द। अनि त्यहाँबाट एकादेवी के भन्छ भने तपाईँले जहाँ जोसँग लडे पनि जितिहाल्नुहुन्छ होइन, मलाई निर्विरोध छोडिदिनुहोस् भन्ने एकादेवी। अनि अझ पनि त्यही भन्ने, यहाँनिर तिनी निङ पारेका छन् बालमलाई, उसले पनि त्यही भनेछ, उसले पनि त्यही भन्छ, उसले पनि त्यही भन्छ, अब के गर्ने? अनि त्यहाँबाट मैले त्यो एउटी जुक्ति निकालेँ, त्यो भोलि दरखास्त दर्ता गर्ने हो, आज यो लडेर हुन्न, अरू जुक्ति गर्नु पऱ्यो भनेपछि के जुक्ति गर्ने भने सर भनेर 5 बज्न लाग्यो। बाल विक्रम शाह भन्ने चाहिँ निर्वाचन अधिकृत थियो उसको अञ्चल कार्यालयको निर्वाचनको प्रक्रियाहरू सबै उसले गर्ने। बाल विक्रम शाह भन्ने स्याङ्जाली बाबु साहब हुन्थ्यो नि, तिनी थिए। तिनीसँग गएर चाहिँ झन् त उम्मेदवार मान्छे मैले माग्नु भएन, त उम्मेदवार मान्छे मागेर लिएर आउनुहोस्, भोलिको दरखास्त भएर भनेपछि पनि गएर माग्न गएँ। त्यहाँबाट उसले आजै भन्यो, भोलि यो दरखास्त हाल्ने त, त्यहाँबाट उसले आजै भन्यो नि त, अँ आजै भन्यो। उसले को कोलाई हरायो भने हामी ती छौँ, म सँगै छु होइन, को कोलाई हरायो भने त्यहाँबाट दरखास्त फारम लिएर आएँ। लिएर आएपछि त्यहाँबाट बोकेर गएँ। मैले बिहानभरि बसेर फारम भरेँ, बिहानभरि बसेर मैले फारम भरेँ, 10 गर्नु बाँकी रह्यो। अनि त्यहाँबाट उ गरेपछि 10 बज्ने बित्तिकै, ठिक 10 बज्ने बित्तिकै जाम गएर अनि त्यहाँबाट त्यो त्यहाँ उसको अगाडि चाहिँ के अरे उसले शनाखत गरेर दस्तखत गर्नु भनेर बाल विक्रमको अगाडि हामीले त्यहाँ यो सही गर्नु बाँकी छ, यो सब प्रक्रिया पुगेको छ कि छैन भने मैले आफूले भने मेरो चाहिँ त्यो बेला भूमिका कस्तो भने कि कोही मालमा अदालतमा पास गर्न जाने बेला चाहिँ ऊ वकिल बोकेर गएको हुन्छ नि, त्यो पछि पछि लेख्दा के हो, त्यस्तो जस्तो भूमिका भनौँ न मेरो चाहिँ अनि निस्वार्थ छैन, बुवाको आज्ञा पालन गर्ने मात्रै।
निस्वार्थ, बुवाको आज्ञा पालन गर्ने।
अनि त्यहाँबाट गएपछि अनि त्यहाँबाट उसले सबै हेऱ्यो, हेरेपछि होइन यहाँ सही गर्नुहोस् त भने हामी चारजना छौँ, हामी एकजना उम्मेदवार छौँ, एकजना ऊ के अरे प्रस्तावक, एकजना समर्थक। अनि उम्मेदवार थियो, उम्मेदवार बालरामजी भए, अनि प्रस्तावक चाहिँ उसको कसलाको जेम्बा कसलाको जिम्मा कसलाको चाहिँ जसवीर घर्ती प्रस्तावको बस्यो र समर्थक चाहिँ यो बोज्याङको चिन्ता, बोज्याङ त थाहा छैन, बोज्याङको त्यो बलाले हो कि त्यो उसको एयरपोर्ट छेउछाउ बलाले हो चिन्तबहादुर रोका हो क्या हो, त्यो चाहिँ समर्थक बस्यो।
नाम सुने
अनि त्यहाँबाट बालरामजीले सही गराए, चारजना तिनजनाले सही गराएपछि त्यहाँबाट उसले त्यो बाल विक्रमले दिए। त्यसपछि उसले हेऱ्यो, सबै हेऱ्यो, बालरामजीले आफूले भने सबै हेर्नु ठिक छ कि छैन भनेर भने सबै उसले हेऱ्यो। हेरेपछि त्यहाँबाट उसले कता कता अरू रेकर्ड पनि त्यहाँ पल्टाएर हेऱ्यो कि यिनी सबै अधिकारी हुन् कि भनेर होला कि अरे, रोल्पाका अधिकारी हुन् कि भनेर हेऱ्यो के हो जस्तो लाग्छ मलाई कि त्यो बेला त्यो सही गर्ने अधिकारी त्यो बेला त्यो सही भेरिफाई गर्ने चलन त थिएन। अनि त्यहाँबाट गरेपछि अनि त्यो सही त्यति गऱ्यो, गरेपछि अनि त्यहाँबाट बालविक्रमले ल ठिक छ ठिक छ भनेपछि त्यहाँबाट ल दर्ता गर्नुहोस् भन्यो। त्यहाँबाट मैले आफूले लगेर दर्ता गराएँ। दर्ता गराएँ, दर्ता नम्बर टिपेर अनि निस्क्यो। निस्केपछि बालराम दिनभरि लुके।
छलफलमा सहभागी भएन, अरूलाई थाहा छैन यो कुरा।
अरूलाई थाहा छैन, त्यो जुक्ति निकालेँ मैले, किनभने चाहिँ अब यदि लड्ने इच्छा छ भने त्यसमाथि खप्छन् दरखास्त, अर्को दरखास्त नै हाल्छन् त्यसमा हो।
उनीहरू त अब निर्विरोधको लागि लडिरहन् होइन,
उनीहरूले त्यही भनिरहेको छन् अब। अनि यदि के अरे चुनाव लड्ने हो भनेपछि, उम्मेदवार लड्ने हो भनेपछि यो माथि अर्को दरखास्त हाल्छन् उनीहरू, होइन? भएन भने निर्विरोध भयो भन्ने फर्मुला मेरो। त्यो गरेर बालाजी गरेँ। त्यहाँबाट त्यो 4-10 मिनट जति बाँकी हुँदाखेरि निस्केँ। त्यो बेलासम्म चाहिँ तिनजना एकै ठाउँ हालेछन्,
एउटै ठाउँबाट।
एकै ठाउँ, यो एउटा पदमा कि हामीले त थाइमा हालेको थियौँ, त्यो अतिरिक्त पद जुन थियो त्यसमा चाहिँ तिनजनाले एकै ठाउँ हाल्छन्। एकदेवजीले
किन तिनीहरूले त्योमा चाहिँ हालेनन् त अनि?
हारिन्छ ग्यारेन्टी हो।
जुन चुनाव भएपछि बालरामले हाल्यो भन्ने थाहा पायो उनीहरूले,
होइन, बालरामले हालेको त सब त्यहाँ सब रेकर्ड छ नि, ऊ त पहिले थाहा हुन्छ नि त।
नलड्ने भनेर उनीहरूले अति
बालरामसँग सब किन हारिन्छ भन्ने भएर तिनजनाले चाहिँ एकै ठाउँ थिएनन्।
कि बालराम त्यति चर्चित थियो र त्यति बेला?
त्यो त्यहीले गरायो कि वातावरण त्यही छवटा चिठीले गरायो सबै।
ए अँ
अनि अञ्चलमा कसले चिन्ने अब बिच बालरामले
अँ त्यसपछि उनीहरूले त्यहीमा हाले सबै।
एउटीमा हाल्यो उनीहरूले, हामीले गरेको थियो हो कि गरेको थियो त्यो दरखास्त उमा एउटामा हाल्यौँ पहिले हामीले थाइमा दरखास्त हालेर त्यो फेरि छिट्टो गरेको पनि कारण त्यही हो कि 10 बजी गएको भने 10 बजी गएर त्यो दर्ता गरेर अनि त्यहाँदेखि निस्केर हिँडेपछि अनि उनले जे गर्छन् गर्छन् उनीहरू कि त दरखास्त हाल्छन् लड्नु पऱ्यो, कि त हालेन भने निरुद्ध भयो भन्ने फर्मुला मेरो कि भनेर।
कि अर्कोमा लड्छन्।
अनि त्यहाँबाट त्यो गरेपछि उनले तिनवटै एक ठाउँमा हालेछ, एकदेवजीले अनि त्यसपछि नारायणचन्दले अजमतपुरले।
नारायण चन्दले
भइदियो के भनेपछि हामीले चाहिँ टु बी फ्रेङ्क है, मैले अहिले भन्छु, एकदेवजीले समर्थन गरेनौँ, हामीले गरेनौँ।
गर्नु भएन,
किन के अरे बालरामजीले मन बुझ्नु भने भोट दिनु त उनी हो नि, मैले मात्रै गरेर त भएन। अनि त्यहाँबाट उनको चाहिँ के भन्छ अब बराबर भोट तान्नलाई अजमतपुरले उको गरे कि उनले बालरामले अजमतपुरले गरे।
बालरामले।
अनि।